पछि तिमीलाई कुन चाहिँ भाइसँग बस्ने भन्ने कुराको पिरोलो हुन्छ। त्यसपछि हेला भइन्छ क्या छोरी, तिमीले बिहे त गर्नै पर्छ।
पछिको कुरा पछि नै सोचौँला आमा, अहिले तपाईँ केही पनि तनाव नलिनु।
अब तिमीलाई सबै कुरा थाहा छँदैछ। जे काम गर्दाखेरि पनि म तिमीलाई सोधेर सरसल्लाह गरेर गर्ने गर्दछु। अब आमाको जिम्नी लगेर बैंकमा राखियो। त्यहाँबाट लोन लिएर विदेश जाने भनेर सबै पैसा दलाललाई दियो। दलालले पैसा खाइदियो।
त्यो पूजा र ममतालाई आमाको नजरमा नराम्रो बनाउनुपर्छ। फेरि अहिले पूजा दिदीलाई तनाव पनि छ अनि दिमागले राम्रोसँग काम पनि गरेको छैन, अहिले चोट परिरहेको छ। यही बेलामा हामीले केही नराम्रो घटना घटायो भने त्यो घटना हामीले गरेको होइन, पूजा र ममताले गरेको हो भन्ने हुन्छ।
ममता, मलाई अरू कुरा केही थाहा छैन। म त तिमी बाहेक बाँच्न पनि सक्दिनँ।
घरमा त बस्नै मन लाग्दैन। सबैजनाले त्यही जग्गाको मात्रै कुरा गर्छन्। अब बुहारीहरूले पनि तैँले ऋण कसरी तिर्छस्, तैँले जसरी भए पनि तिर्नुपर्छ, नोकर बसेर भए पनि तिर्नुपर्छ भने जस्तै ह्यानत्यान कुरा गर्छन्।
आज राति आमा सुत्ने ठाउँमा केही षड्यन्त्र गरेर आमालाई मार्न खोजेको जस्तो गरौँ। अब यति गरिसकेपछि आमाले हामीमाथि शङ्का गर्नु हुँदैन।
तैँले मलाई हेर्दै कि? तैँले मलाई हेर्दै कि? चिया पकाइसकेपछि चिनी राम्रोसँग लगाएको छ कि छैन? चाखेर ल्याउनु जान्दिनस्?
के हो पूजा, तिमीले त चियामा चिनी नै नहाली आमालाई लगिदेऊ रे त।
होइन बुढा, मैले चियामा चिनी हालेकै थिएँ।
कतिखेर हामीले सोचे जस्तो हुन्छ होला है, हामी त सफल भइएला कि नभइएला भनेर मलाई त कस्तो आतुर भइसक्यो।
नआत्याउ न मीनाक्षी।
अस्मिता! मानव! मानव! तिमीहरू कहाँ छौ? छिटो आऊ न!
आमा, के भयो? किन चिच्याउनु भएको?
के भयो आमा?
आमा के भयो?
के भयो? हेर्दिनुहोस् तेरो आँखाले, देखिदिनुहोस् त्यहाँ। मलाई मार्ने भनेर कसले तरबार त्यो माथि माथि झुन्डेर राखेको रहेछ। म सुत्न भनेर आएको, सुतेँ, सुत्ने बित्तिकै तरबार देखेँ, देख्ने बित्तिकै धन्न अलिकति सर्न भ्याएँ र बाँचेँ। पहिला त तरबार देखेर मेरो दिमागले कामै गरेन, लाग्यो आज मेरो अन्तिम दिन रहेछ, यही तरबारले सेरिएर मर्न लेखेको रहेछ। तरबार माथिबाट खस्यो, धन्न अलिकति सरेर बाँचेँ, नत्र भने त म मर्ने रहेछु। मलाई मार्नको लागि यस्तो षड्यन्त्र, यति ठुलो षड्यन्त्र कसले गर्यो यो घरमा? कसले? म यो कुरा पत्ता नलागिकन छोड्दै छोड्दिनँ। यो कुरो पत्ता लगाएर त्यो मान्छेलाई मेरो घरबाट ननिकालिकन छोड्दिनँ म।
यो सब कसले गर्यो? अब त एउटै घरमा बस्नु पनि साह्रै डरमर्दो भयो। यो पक्कै ज्यान मार्ने नियतिले गरेको हुनुपर्छ। कसले गर्यो सब? किन बोल्दैनौ तिमीहरू? यो कसले गरेको? यो कसले गरेको? यो कुरा मैले पत्ता लगाउनै पर्छ। आज आमालाई मार्न खोज्नेले भोलि मलाई मार्न सक्छ, पर्सि अरूलाई मार्न सक्छौ। यो घर बाहिरको मान्छेले गरेको होइन, यहीँको मान्छेले गरेको हुनुपर्छ। किनकि घर बाहिरको मान्छेले हामीलाई मार्न खोजेर केही फाइदै छैन। उसले हामीलाई मारेर के पाउँछ? के पाउँछ? पैसा सैसा मोबाइल सोबाइल चोरेको भएदेखि बाहिरको आएर चोरेकै भन्नुहुन्थ्यो, त्यो पनि होइन। तर यो काम तिमीहरू मध्ये एकजनाले गरेको हुनुपर्छ। यो सब कसले गर्यो? कसले गर्यो सब? किन बोल्दैनौ? किन बोल्दैनौ? कसले गरेको?
बाबु, तिनीहरू सबैलाई एकछिन बाहिर पठाइदिए त।
जाऊ तिमीहरू बाहिर जाऊ, जाऊ भने सुनेन, खुरुक्कै जाने जा।
हेर बाबु, यसरी झगडा गरेर हुँदैन। यो कुरा त कि त पुलिस केस गरेर पुलिसले नै अनुसन्धान गरेर पत्ता लगाउनु पर्छ। यसरी थर्काएर सोधिस् भने त कसले मैले मार्न लाग्या हो भन्छ र। कि त तैँले र मैले नै पत्ता लगाउनु पर्छ। हेर, तँ मेरो छोरा होस्, मलाई साथ दिन्छस् भन्ने विश्वास छ। साथ दिन्छस् भने यो कुरा पत्ता लगाएर छोड। अरूमाथि त विश्वासै छैन मलाई, सबैमाथि शङ्का छ। यो कुरामा तैँले मलाई साथ दे है बाबु। है।
यो त ज्यानको कुरा छ आमा, तपाईँलाई किन सहयोग नगर्नु, म सहयोग गर्छु। तपाईँ अहिले धेरै आत्तिरहनु भएको छ, धेरै नआत्तिनुहोस्, बिस्तारै सोध्नुहोस्। बरु भन्नुहोस्, तपाईँलाई को माथि शङ्का छ, कसले यस्तो गर्यो होला?
खै बाबु, को माथि शङ्का छ भन्नु, मैले कसैमाथि विश्वास छैन। बाबु, के पुलिसलाई बोलाउने हो र?
होइन आमा, पुलिसलाई नबोलाउँ, किनकि आफ्नो घरको मामला आफैले मिलाउनु पर्छ। भोलि पुलिस आउँदाखेरि बाहिरका मान्छेलाई पनि नराम्रो लाग्न सक्छ, फेरि हामी पनि पुलिस चौकी धाउनुपर्छ। त्यहाँ गइसकेपछि धेरै दुःख शास्ति दिन्छन्। त्यही भएर आमा एकदमै सतर्क अपनाएर सुत्नुहोस्। आफ्नो ओछ्यानमा के छ कसो छ सबै हेरेर मात्रै सुत्ने गर्नुहोस्।
मलाई के थाहा त बाबु, मलाई मार्नको लागि यति ठुलो यस्तो षड्यन्त्र गर्लान् भन्ने। अब त सुत्दाखेरि सबै कुरा हेरेर चेक जाँच गरेर मात्रै सुत्छु। तर बाबु, यो त मान्छे पत्ता लगाएर छोड्नुपर्छ।
हुन्छ आमा, तपाईँलाई को माथि शङ्का छ मलाई भन्नुहोस्, जे गर्नुपर्छ म गर्छु। ल आमा, अहिलेलाई चुप लागेर पिर नगरिकन सुत्नुहोस्, भोलि कुरा गरौँला। हेर सुत्नु आमा।
अस्मिता दिदी, आज तपाईँले एकदमै राम्रो आइडिया लगाउनु भयो। अलिकतिले गर्दा मात्रै हो, नत्र आज ती छुच्ची सासु मर्थिन्।
मरेकी भए त हुन्थ्यो नि मीनाक्षी, मरिन बाँचेर पो झन् तनाव भयो त मीनाक्षी। त्यो छुच्ची सासु मरेकी भएदेखि त आफ्नो नाममा जग्गा छुट्याएर यहाँबाट जान हुन्थ्यो, बाँकी रहेको यहीँ रहन्थ्यो। के गर्नु, त्यो मरिन। त्यो सितिमिति ढङ्गले मर्ली जस्तो लाग्दैन मलाई।
अस्मिता दिदी, अब के हुन्छ होला भन्नु त?
हेर मीनाक्षी, त्यो छुच्ची सासु अहिले एकदमै धेरै तनावमा छ। अरू त केही होइन, अब एकछिनमा हामी गएर त्यसलाई उचाल्नुपर्छ। त्यसपछि त्यसले जे सोचेकी छ त्यसको ठिक विपरीत सोच्छे। हामीले जे भनेर उचाल्छौँ नि त्यही सोच्ने बनाउनुपर्छ।
गर्ने त त्यही त हो नि दिदी, किनकि अहिले आमासँग मानव दाई हुनुहुन्छ। मानव दाई गइसकेपछि आमा एक्लै हुन्छन्, अनि आमा डराउँछिन्, एक्लै पनि सुत्न सक्दिनन्। त्यसपछि हामी गएर सम्झाउनुपर्छ अनि आमालाई यता ल्याएर सुताउनुपर्छ।
हुन्छ मीनाक्षी, अब त्यसै गरौँ।
पूजा, होइन के भएको नि यस्तो अचम्म?
खोइ दिदी, के भएको के भएको, मैले पनि कुरै बुझ्न सकिनँ।
हेर पूजा, तँ पनि अब टाउको दुख्यो भनेर यहाँ आराम गरेर बसिरहेको थिइस्। मैले खानासाना पकाएँ, आमालाई खाना दिएँ, अनि हामीले पनि खाएर कामसाम सकेर बसेका थियौँ। हामी मध्ये त कसैले पनि होइन त्यस्तो गरेको। पक्कै पनि त्यो षड्यन्त्र गर्ने त्यो अस्मिता र मीनाक्षी हुन सक्छ। तर आजकल हामी आमाको नजरमा नराम्रा भएका छौँ, उनीहरू राम्रा भएका छन्। आमाले हामीलाई दोष लाउन पनि के बेर।
त्यसरी कहाँ दोष लाउन पाइन्छ? गर्दै नगरेको गल्तीको दोष लाउन पाइन्छ? त्यसरी दोषै लगाए पनि सत्य कहिले पनि लुक्दैन र असत्य कहिले पनि टिक्दैन। खाएको विष पो लाग्छ त, नखाएको विष कहाँ लाग्छ दिदी?
पहिला पनि आमाले हामीलाई धेरै दोषहरू लगाउनु भयो, तर उनीहरूले गल्ती गरेको हो भन्ने कुरा पछि प्रमाणित भयो। त्यसैले म त डराकी छैन, नबिराउनु नडराउनु भन्छन्। त्यसैले म त आफूले गल्ती गरेको पनि छैन, डराएको पनि छैन।
अब छोरा को माथि शङ्का छ भन भन्छ, को माथि शङ्का गर्ने मैले? हुन त मलाई मेरै छोरीमाथि शङ्का छ, तर यो कुरा मैले कसरी भन्नु उसलाई? कसरी छोरीलाई दोष लगाउनु? त्यसलाई मैले बिहे गर भनेकी थिएँ, उसले गर्दिन भनेकी थिए। त्यही कुराले म माथि रिसराग गरेर मलाई मार्नको लागि त्यो षड्यन्त्र गरे आउनुपर्छ। त्यो पूजा पनि किन हो कुनी, आजकल मदेखि टाढा हुँदै गइरहेछ। बेला बेलामा काम बिराउँछ, गाली गर्छु, त्यसले पनि मलाई नराम्रो सोचेकी हुनसक्छ। फेरि आज त्यो कतै नगइकन आफ्नै बिस्तारामा दिनभरि बसिरह्यो, भात पनि पकाउन गइन। त्यही भात पकाउन नगएर मलाई मार्नको लागि त्यो षड्यन्त्र रच्या हुनसक्छ। यो कुरा पक्कै पनि मानवलाई थाहा हुनसक्छ, किनकि त्यो एक्लैले त्यस्तो गर्ने आँट त गर्दिन। मानवलाई भने उसले त्यसले आमालाई मार्दे, आमालाई मारेपछि जिउने भएको कुरै सक्यो, किनकि तिनीहरूले मेरो जिउने भाग लगेर खाएको छ। अब आमालाई नै मारिसकेपछि जिउने भएको हरिसाबै हुने, डन्डै साप। पछि आफ्नो अंश लिएर भिन्नै बस्ने विचार गरे आउनुपर्छ। हो, त्यही विचारले पनि मलाई मार्नको लागि यो षड्यन्त्र रची आउन सक्छ। अब रह्यो मीनाक्षी र अस्मिता। थाहा छैन किन तिनीहरूप्रति अलिकति पनि शङ्का छैन मलाई, किनकि तिनीहरू त आजकल सुध्रेका छन्। मैले जे भने त्यही मान्छन्, मलाई माया गर्छन्। तिनीहरूले मेरो यति धेरै स्याहार सुसार गरेका छन्। आजकल त मलाई नै आफ्नो आमा झैँ ठान्छन्। पसल जाँदा पनि कुटो कुटो बेला बेलामा खाइरहनु है आमा भनेर कहिले नरिवल मिश्री, कहिले चक्लेट ल्याइदिने गरेका छन्। त्यतिको स्याहार गर्ने मान्छेले त के मार्न खोज्ला र मलाई। कहिलेकाहीँ बेलुका गाह्रो भयो कि आमा भनेर दुइटै तेल लगाइदिन आइपुग्छन्। हो, रह्यो मीनाक्षी। हो, मीनाक्षीले छोएको म खान्न, तर त्यसो भन्दैमा त्यसले मेरो व्यक्तिगत स्याहार सुसार त गरेकै छ नि। हातखुट्टामा तेल लगाइदिन्छे, कहिले के गरिदिन्छे। यति भएपछि हो मलाई मार्ने षड्यन्त्र गर्ने चाहिँ या त पूजा र मानव हुनुपर्छ कि त मेरै छोरी हुनुपर्छ। अब यो कुरा यिनीहरूलाई म कसरी भनौँ, कसरी भनौँ? तर मैले चाहिँ मान्छे चिन्नै पर्छ, यसरी त छोड्नु हुँदैन। होइन भने जहिले पनि जुनसुकै बेला मलाई जसरी पनि मार्न सक्छन्। भन्छन् नि, अन्याय गर्ने भन्दा अन्याय सहनु पनि पाप हो। त्यसैले मैले जसरी हुन्छ यो कुरा पत्ता लगाएरै छोड्नुपर्छ। म चुप लाएर बस्नु हुँदैन। अह, यो कुरा म पत्ता लगाएरै छोड्छु। भगवान, आज त म एक इन्चले मात्रै बचेँ, तर सधैँ सधैँ यस्तो संयोग त नहोला नि। किनकि मलाई अब थाहा भइसक्यो, म मेरै घरमा पनि सुरक्षित छैन। जसले जतिखेर पनि मलाई मार्न सक्छन्।
आफ्नै घरमा आफ्नै कोठामा सुत्दा पनि चारैतिर हेरेर बुझेर मात्र सुत्नुपर्ने भयो। पानी पिउँदा, कुनै खानेकुरा खाँदा पनि मैले हजारपल्ट सोध्नुपर्ने भयो। कहाँ कसले बिख राखिदिएको हुनसक्छ भन्नै नसक्ने भयो। अब त हरेक पाइला पाइलामा चनाखो भएर हिँड्नुपर्ने भयो, होस पुर्याउनु पर्ने भयो। तर सधैँभरि यस्तो गर्न त सकिँदैन नि। आफ्नै छोराछोरीहरूमाथि विश्वास नभइसकेपछि यो घरमा म कसरी बस्ने? मलाई त जतिखेर पनि मार्न सक्छ। तर अह, यो कुरा चाहिँ म अब सहन्न। अह, म सहन्न। किनभने आफ्नै सन्तानहरूप्रति विश्वास नभइसकेपछि म यो घरमा कसरी बसौँ? मलाई जतिखेर पनि मार्न सक्छन्। तर त्यसो भन्दैमा म चुप लागेर बस्दिनँ, यसरी सहेर पनि बस्दिनँ। केही न केही त मैले अवश्य गर्नै पर्छ, हो गर्नुपर्छ।
ओइ, कति मोबाइल मात्रै हेरिरह, के हेरे?
म त न्युज हेरिरह यार।
न्युज? कस्तो न्युज?
अहिले एनपिएल चल्दैछ। म्याच र स्कोर र दुई टिम स्थितिबारे जानकारी पाउनको लागि 1xBet news साइटबाट सम्पूर्ण न्युज अपडेट हेर्न सकिन्छ।
हेऱ्यो भने के फाइदा हुन्छ?
फाइदा नै फाइदा छ नि। यो स्क्रिनमा देखेको प्रोमो कोड युज गर्दा गिफ्ट ह्याम्पर पाउन सकिन्छ, साथै 14,000 सम्मको क्यास प्राप्त गर्न सकिन्छ। लिङ्क डिस्क्रिप्सनमा छ।
पूजा, आमा रिसाउनु पनि भएको छ, फेरि तनावमा पनि हुनुहुन्छ। मलाई त उता सुत्न जानै डर लागिरहेछ, कहाँ सुत्ने होला?
त्यसो भए यसो गर्नु न दिदी, हजुर यहीँ बेडमा सुत्नु, उहाँ र म यहीँ ओछ्यान हालेर सुत्छौँ।
होइन होइन, पर्दैन, तिमीहरू यहीँ सुता हो, म यतै कतै बिस्तारा लाएर सुतिहाल्छु नि, मेरो चिन्ता गर्नु पर्दैन।
हेर पूजा, अब त यस्तो पनि हुन थालिसक्यो। मान्छे सुत्नेमाथि तरबार फिट गरेर कसो मान्छेको ज्यान गएन। अब यसरी कसरी बस्ने यो घरमा? अब त हाम्रो घर घर जस्तो भएन, घर त मसान घाट जस्तो हुँदैछ।
आजकल त आमाले हाम्रो कुरा पनि सुन्नुहुन्न। फेरि आमा हामीदेखि टाढा हुँदै जानुभएको छ। दलालले पैसा खाएदेखि आमाले खालि अस्मिता र मीनाक्षीको मात्रै कुरा सुन्न थाल्नुभएको छ। तिनीहरूले नै हो यस्तो गर्न सक्ने, किनकि ममता दिदीले पनि यस्तो गर्न सक्नुहुन्न। म त झन् यस्तो कुरा सोच्न पनि सक्दिनँ। आजभोलि आमा तिनीहरूसँग लपक्कै हुनुभएको छ। म त आमालाई केही भन्दा पनि भन्दिनँ। अनि हजुरलाई चाहिँ आमाले के भन्नुभयो?
खै मैले त आमालाई तपाईँलाई को माथि शङ्का छ भनेर सोधेको, केही नबोलिकन सोच्न थाल्नुभयो। अनि म त त्यत्तिकै आएँ।
सोच्नै पर्दैन, कुरा क्लियर छ। यो सबै अस्मिता र मीनाक्षीले नै गरेको हो।
छोडिदेऊ पूजा, अब केही भनौँ भने आफै नराम्रो भइन्छ। फेरि आँखाले नदेखेपछि यसले नै हो भनेर भन्न पनि मिल्दैन। अब बाहिर अन्त कतै भन्यौँ भने आफ्नै बदनाम हुन्छ। त्यही भएर मलाई त एकदमै तनाव भइरहेको छ।
अस्मिता दिदी, अघिसम्म त मानव दाइ आमाको कोठामा थिए, अहिले मानव दाइ आफ्नो कोठामा छन्। उता आमा पनि एक्लै छिन्। जाऊ, यही बेलामा गएर कुरा मिलाऊँ। जाऊँ जाऊँ जाऊँ।
ए, आयो तिमीहरू, बस।
आमा, स्याल कराउनु कुखुरा हराउनु भनेको जस्तै हुन्छ कि भनेर हामीलाई त एकदमै धेरै डर लागिरहेको छ।
किन र? के भन्नु खोज्या तिमीहरूले? राम्रोसँग भन त।
हेर्नुहोस् आमा, अगुल्टोले हानेर तर्सेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको जस्तै हामीले पहिला धेरै नै गल्ती गऱ्यौँ। अहिले पनि यो सब भइराख्दाखेरि तपाईँले हामीलाई नै शङ्का गर्नुभयो कि भनेर एकदमै धेरै डर लागिरहेको छ। त्यही भएर हामी डराइरहेका छौँ।
हो आमा, अस्मिता दिदीले भनेको कुरा एकदमै ठिक हो। पहिला पहिला हामीले तपाईँलाई जस्तो व्यवहार गरे पनि आजभोलि हामीले तपाईँको एकदमै केयर गर्छौँ, तपाईँलाई हामी माया पनि गर्छौँ। यो कुरा त हामीले तपाईँलाई मुखले भनिराख्नु पर्दैन पनि होला। व्यवहारले देखि नै राख्नु भएको छ। आज यति नराम्रो घटना घट्यो कि मलाई त एकदमै नराम्रो लागिरहेछ आमा। त्यही भएर मैले अस्मिता दिदीलाई, दिदी हामी दुईजना मात्र यसरी नसुतौँ, आमामाथि यस्तो नराम्रो घटना घटेको छ, आमा एकदमै डराइराख्नु भएको छ, बरु जाउँ हिँड्नुहोस्, आमालाई पनि हामीसँगै लिएर आएर सुताउँ भनेर आएको।
मलाई थाहा छ मीनाक्षी, यो पालि तिमीहरूले बिराएका छैनौ, तिमीहरूले यो घटना घटाएका होइनौ। यो घटना घटाउनुमा त कि त मानव र पूजा हुनुपर्छ कि त ममतै हुनुपर्छ। किनभने मानव र पूजाले मेरो जिउनी भाग खाएका छन्, पैसा त तिर्नुपर्छ। सोचे होलान् बरु पैसा तिर्नुभन्दा आमालाई मारिदिउँ, जिउनी त पच्यो, पैसा तिर्नु परेन। त्यही कारणले पनि मलाई मार्न खोज्या हुनसक्छ। फेरि ममतालाई पनि मैले बिहे गर कि गर भनेर कर लगाइरहेको छु, उसले मानिरहेकी छैन। त्यही भएर रिसले उसले पनि यस्तो षड्यन्त्र गरे हुनसक्छ। हो, पहिला पहिला यस्ता नचाहिने गल्ती तिमीहरूले थुप्रै गर्यौ, तर यसपटक तिमीहरूले केही पनि गरेका छैनौ। तिमीहरूमाथि मलाई पूर्ण विश्वास छ, किनभने तिमीहरू सुध्रेका छौ नि त। जब मान्छे सुध्रिन खोज्छ नि, उसलाई पूर्ण विश्वास गर्नुपर्छ र विश्वासको वातावरण पनि बनाउनुपर्छ। अब हेर त, मेरी आफ्नै छोरी त्यो ममता यस्तो घटना भइसकेपछि फेरि फर्केर आइन त्यो। आमा, यत्रो घटना घटिसक्यो, तपाईँले यो कोठामा एक्लो सुत्न डर लाग्छ होला, जाउँ मसँग समेत भन्न आएन। त्यो पूजा पनि फर्केर आएन। तर तिमीहरू त आयौ नि, किन आयो? म माथि ममता माया भएर त आयो। मलाई पनि यो कोठामा एक्लो सुत्नु असाध्यै डर लागिरहेको थियो, तर तिमीहरू आयो, म असाध्यै खुसी छु। तिमीहरूमाथि मेरो कुनै पनि शङ्का छैन।
हिँड्नुहोस् आमा, यहाँ नसुत्नुहोस्। यहाँ जे पनि हुन सक्छ, अरू कुनै षड्यन्त्र पनि त हुन सक्छ। करेन्ट सरेन्ट पनि बिछाइदिएको हुन सक्छ। यहाँ नसुत्नुहोस् आमा, हिँड्नुहोस्, हामी सँगै जाउँ।
हेर कसरी लपक्क परेर हिँडेका। आमाको यो हालत गर्ने पनि यही दुईटीको काम हो, किनकि मैले त गरेकै छैन अनि पूजाले पनि त्यस्तो गर्नै सक्दिनँ। यो दुईटीले ठिक्क पारेर आमालाई लिएर गए। आमा पनि त्यस्तै नै भने, उनीहरूले जे जे भने पनि विश्वास गर्ने अनि जे जे भने पनि मानिहाल्ने। हामीले त के भन्नु र खै।
बस्नु आमा। मीनाक्षी, जाऊ त, आमालाई तेल लगाइदिउँ, तेल लिएर आऊ।
हजुर
सजिलो गरी बस्नु न आमा।
हो,
मीनाक्षी भएन?
भयो दिदी।
ल लिएर आऊ। ल्यायो?
खै आमा, यो निकाल्न। खुट्टा यसो गर्नु त, म खुट्टा पारिदिन्छु, तपाईँ हात पारिदिनु है। यो यसो गरौँ न, यता राखिदिएँ ल आमा एकछिन।
ल्याउनुहोस् त आमा।
खै आमा खुट्टा।
अझैसम्म किन आत्तिराख्नु भएको? यसरी नआत्तिनु के, हामी दुईजना बुहारी छौँ त।
त्यही त भनेको, किन डराउनु भएको आमा? हामी छँदैछौँ नि। अर्को पनि हात दिनुहोस् त।
त्यही भनेको।
भयो, तिमीलाई पनि थकाइ लाग्यो होला, सुतौँ अब।
आमा, तपाईँ यहीँ सुत्नुहोस्।
अनि तिमीहरू दुइटै चाहिँ कहाँ सुत्छौ नि?
हामी दिदीबहिनी यहाँ भुइँमा ओछ्यान लाएर सुत्छौँ आमा।
किन भुइँमा सुत्नु पर्यो? तिनैजना यही पलङमा अटाइहाल्छ नि, सँगै सुत्दा भइ त गयो।
आमा, जे भए पनि हामी बुहारी हौँ, सँगै सुत्दाखेरि तपाईँलाई गोडा लाग्न सक्छ, अनि तपाईँलाई हाम्रो गोडा लाग्यो भने हामीलाई ठुलो पाप लाग्छ आमा। त्यसैले हामी भुइँमै सुत्छौँ, तपाईँले केही पनि चिन्ता लिनु पर्दैन।
हो आमा, तपाईँले त्यस्तो केही पनि अप्ठ्यारो नमान्नुहोस्, हामी भुइँमै सुत्छौँ। मीनाक्षी, म आमालाई सुताउँदै गर्छु, जब ओढ्ने ओछ्यान लिएर आऊ।
हुन्छ दिदी।
आमाले मलाई पक्कै पनि नराम्रो सोच्नुभयो। मलाई नराम्रो सोचेको कुरा अस्मिता र मीनाक्षीलाई भन्दाखेरि मैले नै थाहा पाएँ। अब त मलाई आमाले नै यस्तो सोचिसकेपछि यो घरमा बस्न मनै लागेको छैन। के गरौँ, कहाँ जाउँ म? कस्तो आपतमा परेँ। अरूले भनेको त मैले सुनेको थिएँ, यसरी बिहे गरेर गइसकेको छोरी माइतमा आएर बस्नु राम्रो हुँदैन भनेर। म त झन् एकचोटि बिहे गरेर घरबार बिग्रेर बसेको मान्छे। अब यसरी म माइतमा बसेर मेरो उज्जवल भविष्य छैन। अब मैले केही सोच्नै पर्छ।
ल आमा, अब केही पनि पिर नगरिकन आनन्दले सुत्नुहोस्।
सुत्यौँ है आमा हामी।
राति उठ्नु पर्यो भने उठाउनु है। आमा, यो कुरालाई यहीँ डिसमिस गरेर छोड्ने हो कि दोषीलाई पत्ता लगाएर कारवाही गर्ने हो?
खै के गर्ने के गर्ने, म त दोधारमा छु। तिमीहरू नै भन न, अब मेरो दाहिने हात भनेकै तिमीहरू त हौ नि।
आमा, यत्तिकै चाहिँ छोड्नु हुँदैन। भोलि बिहान तपाईँलाई जो माथि शङ्का छ नि, दोषी पत्ता लगाएर कारबाही गरिहाल्नुहोस्। यदि तपाईँलाई हामी दुईजना माथि शङ्का छ भने पनि भन्नुहोस्, अरूमाथि शङ्का छ भने पनि भन्नुहोस्।
हुन्छ, भोलि बिहान त होस्, मैले जानेकी छु।
छोड्नु हुँदैन है आमा, छोड्नु हुँदैन। जसले गल्ती गरेको छ त्यसलाई त कुनै पनि हालतमा छोड्नु हुँदैन, चाहे म होस्, चाहे मीनाक्षी होस्, चाहे जोसुकै होस्।
हो आमा, हामी दुईजना तपाईँको साथमा छौँ। तपाईँ केही पनि कुराको डर मान्नु पर्दैन। अब यसरी मान्छे नै मार्न खोज्नु भनेको चान्चुने कुरा हो त दिदी?
त्यही त भनेको।
छोड्नुहुन्न है आमा, छोड्नुहुन्न।
ए कहाँ छौ तिमीहरू? बाहिर आओ, छिटो बाहिर आओ भनेको सुन्दैनौ?
आमा के भयो, किन बोलाउनु भयो?
के भयो, किन बोलायो, यो सबै नसोध। अब
अनि के भयो त भन्नु न।
यो घरमा मेरो सुरक्षा भएन मानव, यो कुरा तँलाई पनि थाहा छ। यदि त्यो तरबारले हिजो मलाई लागेको भए के हुन्थ्यो? म त मर्थेँ नि। मलाई यो कुरा थाहा भएन, मलाई आफ्नै घरमा किन मार्न खोजियो? हेर, यो घरमा म बाहेक तिमीहरू पाँचैजना शङ्काको घेरामा छौ। मलाई त मनमा लागेको कुरा भन्ने हो, त्यसैले तिमीहरू कोही पनि रिसाउन पाउँदैनौ। किनकि जसरी भए पनि मलाई मार्न खोज्ने मान्छे को हो त्यो मैले पत्ता लगाएरै छोड्नुपर्छ। त्यसैले मलाई जहाँसम्म लाग्छ यो घटनामा ममताको हात हुन सक्छ।
आमा, तपाईँले के भन्न खोज्नुभएको? तपाईँले म माथि आरोप लाउनु भएको?
चुप लाग त। तँलाई मैले बिहे गर छोरी भन्दाखेरि तँ मसँग रिसाएकी थिइस् होइन?
म रिसाकी होइन आमा, अनि तपाईँले त्यति भन्दैमा मैले तपाईँलाई मार्ने सम्म चाहिँ सोचेकी छैन।
तँ त बोल्दैन बोल, चुप लाग त। तँलाई मैले बिहे गर भनेदेखि तँ मसँग टाढा हुनु। आमा छोरी सधैँ सँगै सुत्थ्यौँ, त्यो दिन तँ सुत्न नआउनु। त्यो घटना घटिसकेपछि आमालाई के भयो होला, आमा डराउनु भयो कि के कसो भनेर एक वचन बुझ्न आइस्? तँलाई के लाग्छ? तँलाई त लाग्छ नि म त मरिदिए हुन्थ्यो होइन?
आमा, तपाईँले म माथि पाप चिताउनु भयो। यति ठुलो अपराध मैले गर्न सक्छु भनेर तपाईँले कसरी सोच्नुभयो? मलाई राम्रोसँग थाहा थियो आमा, यो सब दोष तपाईँले मैमाथि लगाउनुहुन्छ भन्ने कुरो, किनकि तपाईँ आजकल मदेखि टाढा हुँदै गइरहनु भएको छ र मलाई नराम्रो व्यवहार गर्दै गइरहनु भएको छ। तर मैले यो सब गरेको होइन आमा, तपाईँले मलाई जे कसम खुवाउन पनि सक्नुहुन्छ। यदि मैले त्यस्तो गरेको रहेछु भने नि म यहाँबाट एक पाइला चाल्न पनि नपाऊँ र आजको दिन कट्न पनि नपाऊँ।
अँ त नि, कुन चाहिँ चोरले आजसम्म मैले चोरेको हो भनेको छ र तैँले पनि गरे हो भन्थिस्। जेसुकै भयो मलाई शङ्का तैँ माथि छ।
ठिक छ, आमाले म माथि यस्तो सोच्नुभयो होइन? म आफैलाई जन्म दिने आमामाथि मैले यस्तो कसरी सोच्न सक्छु? मैले तपाईँको लागि भनेर आफ्नो त्यति राम्रो घर, त्यति माया गर्ने बुढा छोडेर आएँ। आज तपाईँले चाहिँ मलाई यति धेरै यति नराम्रो नराम्रो आरोप लाउनु भयो होइन? अब मलाई यो घरमा एकछिन पनि बस्नु छैन।
आमा, मलाई जहाँसम्म लाग्छ यो सबै काम दिदीले गरेको होइन। तपाईँले दिदीमाथि त्यतिकै शङ्का नगर्नुहोस्।
हो आमा, अब त अति नै भयो, म पनि बोल्न थालेँ। त्यो दिन ममता दिदी भान्सामा खाना पकाउँदै हुनुहुन्थ्यो। जब तपाईँलाई नै खाना पकाएर दिने मान्छेले तपाईँले यस्तो गर्न कसरी सक्नुहुन्छ? मलाई थाहा छ आमा, म विश्वास गर्छु र ममता दिदीको ग्यारेन्टी लिन सक्छु, दिदीले यस्तो काम कहिले पनि गर्न सक्नुहुन्न।
त्यसमा के त, ममताले नगरे भए तैँले गरिस्, तैँले गरे होला।
आमा, मलाई थाहा थियो तपाईँले मलाई नै दोष लाउनुहुन्छ भनेर, तर दोष मात्रै लगाएर नि भएन नि आमा, प्रमाण पनि जुटाउन सक्नुपर्छ नि। मैले कसरी त्यस्तो काम गर्न सक्छु जबकि मैले एउटा चरा चुरुङ्गी किरा फट्याङ्ग्रासम्म मार्न नसक्ने मान्छेले मान्छे मार्ने आँट कसरी गर्न सक्छु आमा? त्यत्तिकै तपाईँले म माथि यस्तो नराम्रो आरोप किन लगाउँदै हुनुहुन्छ आमा?
हेर, त्यो घटना घट्ने दिन तँ रिसाएर खाना बनाउन आइनस्। त्यो खाना बनाउनु नपरेपछि कहाँ गइस् त? हराइस् नि होइन? खाना बनाउन नपरेपछि तरबार झुन्ड्याउने सबै काम गर्ने तेरै काम हो। नत्र बेर खाना नबनाइकन कहाँ हराएको थिइस्? कहाँ हराएको त्यत्रो बेर त भन् त?
अनि आमा, तपाईँलाई पूजाले मार्नुपर्ने कारण चाहिँ के थियो भन्नुहोस् त?
किन थिएन? मेरो जिउनी भाग छ नि, मेरो जिउनी भाग निकालेर दलाललाई पैसा दियो, दलालले पैसा खाइदियो, तिमीहरूले तिर्न सकेनौ। अनि मैलाई मारिसकेपछि त त्यो जिउनी भाग त बच्यो नि, पैसा तिर्न परेन। फेरि मैले तिमीहरू तिनजनालाई 3 भाग लगाइदिएको छु नि, मलाई मारिसकेपछि त आफ्नो भाग लिएर गइहाल्छौ। हेर मानव, यो घटनामा पूजा मात्रै दोषी लाग्दैन मलाई, तँ पनि दोषी छस्। त्यही भएर तिमीहरू दुईटा मिलेर मलाई मार्न खोजेको हो।
आमा, ए कति सजिलो है, तपाईँले यसरी हामीमाथि आरोप लगाउनु भयो भन्दैमा के म चुप लाएर बस्न सक्छु? सबै कुरा पत्ता लगाएरै छोड्छु। हामीबाट यस्तो काम हुन सक्दैन आमा।
तिमीहरू तिनजना नभए यो काम कसले गर्न सक्छ त? अरूमाथि त मलाई पटक्कै शङ्का छैन।
भनेपछि यो घरमा हामी तिनजना मात्रै छौँ, तपाईँले हामीलाई सिधै शङ्का गर्न मिल्छ? यो चाहिँ तपाईँले ठिक बोल्नु भएन आमा। आजभन्दा अगाडि कतिपय घटनाहरू घट्दाखेरि कसको हात थियो त्यो कुरा तपाईँले विचार गर्नु पर्दैन?
भयो दाइ, तपाईँले हामीलाई प्रत्यक्ष रूपमा भन्न खोज्नु भएको होइन हामीले आमालाई मार्न खोज्यौँ भनेर? त्यस्तो कुरा नगर्नुहोस् दाइ। आमालाई हामीमाथि पुरा विश्वास छ। हामीलाई त्यत्तिकै बिना गल्ती दोष लगाउन पाउनुहुन्न। त्यही पनि हामीले गरेको भन्ने तपाईँसँग के प्रमाण छ? अनि अर्को कुरा, आमालाई हामीमाथि पुरा विश्वास छ। हामीले आमालाई प्रमाण दिइराख्नु पर्दैन। आमा, तपाईँलाई मीनाक्षी र मैले त्यस्तो गरे जस्तो लाग्यो?
अह, यिनीहरू दुइटाले त हुँदै होइन। मलाई यिनीहरूमाथि पुरा विश्वास छ, किनकि त्यो दिन यी दुइटै मसँग थिए। पसल गएर चक्लेट किनेर ल्याएर मलाई दिए, त्यसपछि नै यसले मलाई चिनी नभएको चिया ल्याएर दिएको हो।
आमा तपाईँ चुप लाग्नुहोस्, अब त अति नै बोल्न थाल्नुभयो। खालि चिनी नभएको चिया, चिनी नभएको चिया भन्न थाल्नुभयो। म चुपो लागेर बसेँ। मैले सबै कुरा थाहा पाइसकेँ आमा। तपाईँले मीनाक्षी र अस्मिताले ल्याएको चक्लेट खानुभयो, त्यो चक्लेट सँगसँगै पूजाले ल्याएको चिया खानुभयो। त्यही भएर त्यो चक्लेटले गर्दाखेरि चियाको स्वाद हराएको हो। चक्लेट खाइसकेपछि जस्तो सुकै गुलियो चिया पनि खल्लो हुन्छ। पूजाले चिनी नभएको चिया ल्याएर दिएको होइन आमा। त्यसपछि तुरुन्त ममताले खाँदाखेरि गुलियो आइरहेको थियो, तर तपाईँलाई गुलियो आएन। ममता, हो किन भन्दै त?
हो आमा, त्यो त त्यसै तपाईँले दुःख दिने नियतिले गर्नुभएको हो। चक्लेट खाइसकेपछि चिया खल्लो हुन्छ भन्ने कुरो सायद तपाईँले भुल्नुभयो होला।
हेर, मलाई अरू केही पनि थाहा छैन। तिमीहरूले जेसुकै भन, यो काम तिमीहरू तिनजना मिलेर गरेकै हो। भोलि पुलिस केस भयो भने पनि तिमीहरू तिनजनामाथि शङ्का छ भन्नुपर्छ मैले। त्यसैले तिमीहरू तिनजना सल्लाह गर, कसले गल्ती गरेको मलाई भन।
आमा, यस्तो वाहियात कुरा नगर्नुहोस्। हामी तिनजनामाथि शङ्का गर्ने अनि दुईटीमाथि शङ्का नगर्ने, यो त अन्याय भएन र? तर पनि ठिकै छ आमा, तपाईँले हामीमाथि शङ्का गर्नुहुन्छ भने केही छैन, हामी यो घर छोडेर जान्छौँ। तपाईँ यी दुईटीसँग बस्नुहोस्, म पूजालाई लिएर जान्छु र पूजा सँगसँगै ममतालाई लिएर जान्छु।
जा जा जा, कसलाई घुर्की लगाइरह, जहाँ जहाँ मन लाग्छ जतासुकै जा, मलाई केही पनि मतलब छैन। तिमीहरूले जेसुकै भन, मलाई मार्न खोजे तिमीहरू तिनटै मिलेर हो।
तर एउटा कुरा विचार गर्नुहोस् आमा, म यो घरमा एक महिना होइन एक दिन मात्र भएन भने पनि तपाईँ बाँच्न सक्नुहुन्न, किनकि यहाँ तपाईँमाथि षड्यन्त्र भइरहेको छ। यो कुरा तपाईँले बुझ्नु भएको छैन।
अहिले सबैजना चुप लागेर आफ्नो ठाउँमा जाऊ। यो सबै घटना कसले घटायो र किन घटायो भन्ने कुरा म आफै पत्ता लगाउँछु। जाऊ अहिले सबैजना।
आमा, दाइले पत्ता लगाउँछु भनेर भन्नुभएको छ, पत्ता लगाउनु होला नि।
के पत्ता लगाउँछ त्यसले? के पत्ता लगाउँछ? सबै नाटक त्यसकै त हो। अहिले कति नै ठिक्क पार्छन्। हेर, तिनीहरूकै गल्ती छ, तिनीहरूले मलाई मार्न खोज्या हो। तिमीहरू दुइटीले एकछिन पनि साथ नछोड्नु, मेरो आफ्नो छाया जस्तै बनाएर राख्नु है। राख्छौ नि त्यसरी मलाई?
हुन्छ आमा, हामी तपाईँलाई एकछिन पनि छोड्दैनौँ।
ल ठिक छ, त्यसो भए मलाई वचन दिए हो, मेरो टाउको माथि हात राखेर कसम खाओ।
ल आमा, हाम्रो कसम भयो, हामी तपाईँलाई एकछिन पनि छोड्ने छैनौँ। तपाईँको जुन हालत हाम्रो पनि त्यही हालत हो। हामी तपाईँलाई कसैबाट पनि आक्रमण हुन दिने छैनौँ।
किन रुन्छौ? नरो, जे नहुनु भइसक्यो।
भाइ देखिस् होइन, आमाले हामीलाई कतिसम्म सोच्नु हुँदो रहेछ। जो सोझो उसकै मुखमा घोचो भनेको जस्तो हामी सोझो भएर आमाले हामीलाई हेप्नु भएको।
हेप्न त हेप्नु नै भएको, अब हेपेर पनि के गर्ने, चुप्प लाग्ने बस्ने। फेरि आमाले यो घरबाट निस्केर जाऊ भन्दैमा हामी गयौँ भनेदेखि यो गाउँको मान्छेले नराम्रो सोच्छन्। अब कुकुरले आफ्नो खुट्टा टोक्यो भन्दैमा कुकुरको खुट्टा टोक्न जानु हुँदैन भन्ने तिमीहरूलाई पनि राम्रोसँग थाहा छ। त्यही भएर मन बुझाउनै बस्ने।
कसरी मन बुझाएर बस्ने? तिनीहरू दुईवटीले नै आमाको यस्तो हालत बनाएको। तर आमा उनीहरूसित नै लपक्क हुनुहुन्छ।
अब लपक्कै भए पनि के गर्नु? मलाई यति कुरा थाहा भयो कि आमा बिस्तारै बिस्तारै उनीहरूसँगै बस्न थाल्नुहुन्छ, उनीहरूसँगै खान थाल्नुहुन्छ। त्यही भएर हामी तिनजना सँगै बसौँ, सँगै मिलेर खाउँ। अब भोलि दुःख पाएँ, हन्डर खाएँ भनेर आउनुहुन्छ भने जन्म दिने आमा हुन्, नआऊ भन्न पनि सकिन्न। अब हामीले राम्रो गऱ्यौँ भने भगवान्ले पनि राम्रो गर्छन्। त्यही भएर केही तनाव पनि नलिउँ। आमा उता बसे बस्छिन्, नबसे बस्दिनन्, चासो पनि नराखौँ। अब आमाको सोचै राम्रो छैन। आफूलाई जन्म दिने आमा भनेर के गर्नु? त्यस्तै सोचै नराम्रो नराम्रो हुने मान्छेहरू मिल्ने त हुने। हाँस हाँसकै बथानमा, कुखुरा कुखुराकै बथानमा हुने हो। त्यही भएर केही पनि पिर नगरी बस्ने हो।
आमा, तपाईँले ठिक गर्नुभयो, यतिको चाहिँ गर्नै पर्थ्यो।
हो नि, त्यो मानव दाइले पुजेर ममतालाई लिएर जान्छु भनेर भनेको थियो, लिएर त गएनन् क्यारे, हाम्रो अगाडि मात्र घुर्की लगाएका रहेछन्। लुसुक्क घरभित्र छिरे। आमा, अब चाहिँ तपाईँ बचेर बस्नुपर्छ है।
खै म त कसरी बस्ने हो र? तिमीले बचाउने हो नि मलाई अब।
आमा, तपाईँ ढुक्क हुनुहोस् न, तपाईँको लागि हामी छँदैछौँ नि।
लौ लौ केटी हो, ठिक छ, अबदेखि म तिमीहरूसँगै बस्छु, तिमीहरूसँगै खान्छु। खानेकुरा केही पनि छैन भने किनेर ल्याऊ, पैसा म दिन्छु। अब यतै खान्छु, यतै बस्छु। म अब तिमीहरूसँग सुरक्षित छु, यहीँ बस्छु।
पूजा, के गर्दैछौ?
खाना पकाउन लागेको, अब खाना खाने बेला नै हुन लाग्यो। आमाको लागि के गर्ने?
केही गर्नु पर्दैन, आमाले उतै खाना खानुहुन्छ। अब यता आएदेखि खाना देऊ, नआएदेखि बिल लिनु पर्दैन। अनि ममता खोइ?
खोइ दिदी त एकछिन बाहिर निस्किन्छु भनेर जानुभएको थियो। अनि मैले कता जान लाग्नुभएको दिदी भनेर सोद्धाखेरि म कतै पनि जान्न, एकछिनमा आइहाल्छु नि भनेर जानुभएको थियो। हिजोको कुराले दिदीले पनि एकदमै पिर लिइराख्नु भएको थियो। त्यही भएर मैले पनि खासै धेरै कुरा सोधिनँ।
होला, घरमा बस्दा बस्दा तनाव भयो होला। अब घरको हालत पनि यस्तो छ, त्यही भएर साथीकातिर यसो सरसल्लाह गर्न गएको अहिले आइहाल्छ नि। ल पूजा, अलि छिटो खाना बनाऊ, म पनि खाना खाएर एकछिन बाहिर निस्किनु पर्नेछ।
हुन्छ, हजुर नआत्तिनुहोस् न, म खाना छिटो पकाउँछु।
ल ल छिटो गर।
मलाई जहाँसम्म लाग्छ यो घटनामा ममताको हात हुन सक्छ। हेर, मलाई अरू केही पनि थाहा छैन। तिमीहरूले जेसुकै भन, यो काम तिमीहरू तिनजना मिलेर गरेकै हो। भोलि पुलिस केस भयो भने पनि तिमीहरू तिनजनामाथि शङ्का छ भन्नुपर्छ मैले।
अब म त्यो घरमा बस्नु हुँदैन। यदि म फेरि पनि त्यही घरमा बसिरहेँ भने अझै धेरै आरोपहरू आउन सक्छन् अनि मेरो र माइतीको सम्बन्ध बिग्रिन सक्छ। साँच्चै हो रहेछ, बिहे गरेर अर्काको घरमा गइसकेकी छोरी माइतमा आएर हैकम जमाएर बस्न हुँदैन रहेछ। कुनै बेलामा त म पनि आमाको एकदमै प्यारी छोरी थिएँ, अहिले त्यही आमाको सबैभन्दा हेला भएर बस्नु परेको छ। अब मैले जति नै राम्रो काम गरे पनि उनीहरूले दोष मलाई नै लाउँछन्। फेरि मैले त्यही घरमा गएर किन दुःख गरेर बस्नु? भोलि आमालाई तलमाथि केही भइहाल्यो भने दाजुभाइ सबैले आफ्नो सम्पत्ति बाँडेर बस्छन्, अनि मलाई केही न केही। त्यस पछाडि म कहाँ जानु, के गर्नु? फेरि पनि त्यही घरमा फर्केर गएँ भने तिनीहरूले कतिखेर खान देलान् र खाउँला भनेर कुरेर बस्नुपर्छ। त्यसैले अब म त्यो घर जान्न। मैले आफ्नो लागि केही न केही सुरु गर्नै पर्छ। दोर्जे, तिमी मलाई माया गर्छौ नि होइन?
गर्छु नि ममता।
अनि तिमी मसँग बिहे गर्न पनि खोजेको थियौ होइन?
हो ममता।
त्यसो भए हिँड जाउँ।
के भन्दैछौ तिमी?
तिमी मलाई मन्दिरमा लगेर बिहे गरेर लिएर आऊ।
होइन, मैले त कुरै बुझिनँ त। के भन्न खोज्दैछौ तिमी? हाँसो मजाक गरेको हो कि के गरेको? कहिले पनि यस्तो नभन्ने मान्छे।
तिमी चुप्प लाएर हिँड न।
तिम्रो माया आधा आधा मेरो पनि पुरा हुन्छ जिन्दगी।
माया माया माडो माया प्रति साटो पुरा हुन्छ हर कमी।